नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको यस मेरो नयाँ एपिसोडमा यहाँहरू समक्ष मैले निकासी पैठारी नियन्त्रण एैन 2013 र सो ऐन अन्तर्गत नेपाल सरकार वाणिज्य मन्त्रालयले जारी गरेको सूचनालाई विस्तृत रूपमा व्याख्या गर्ने प्रयास गर्दैछु। यो टपिक्स खास गरिकन लोकसेवा आयोगको तयारी गरिराख्नुभएका तमाम आदरणीय दर्शकहरू र भन्सार एजेन्टको तयारी गरिराख्नुभएका तमाम प्रतिस्पर्धी साथीहरू सबैलाई उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले विलम्ब नगरिकन आउनुहोस्, आजको यस नयाँ टपिक्सलाई सुरुवात गरौँ। सबैभन्दा पहिला निकासी पैठारी नियन्त्रण एैन किन ल्याउनु पर्यो भन्नेतर्फ चर्चा गरौँ। कुनै पनि मुलुकको आन्तरिक रूपमा विभिन्न खालको सुरक्षा संयन्त्रहरूलाई प्रभावकारी रूपले परिचालन गर्नुपर्ने हुन्छ। त्यस्तै मुलुकभित्र अनावश्यक वस्तुहरूको फ्लो पनि हुन हुँदैन, आवश्यक वस्तुहरू मेन्टेन पनि गर्नुपर्छ। यो सबै कामका लागि सरकारले विभिन्न अवस्थामा निकासी र पैठारीलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। अनावश्यक रूपमा विदेशबाट मालवस्तुहरू देशभित्र ओहिरिन थाल्यो भने त्यस्तो बेलामा देशभित्रका उद्योग धन्दाहरू डुब्न सक्छन्, घरायसी अथवा आन्तरिक उद्योगहरू तहस नहस हुन सक्छन्। त्यस्तै अनावश्यक वस्तुहरू थुप्रिएको अवस्थामा देशभित्र विभिन्न खालका खराब तत्त्वहरू पनि आउन सक्छन्। देशभित्रको सुरक्षा संयन्त्र, देशभित्रको औद्योगिक वातावरणलाई, देशभित्रको अन्य गुणस्तरयुक्त खाद्यान्न लगायतका वस्तुहरूलाई हामीले विदेशबाट आउने क्रममा भन्सारमै रोक्नुपर्ने हुन्छ। त्यस प्रयोजनको लागि निकासी पैठारी नियन्त्रण एैन 2013 जारी गरिएको हो। तर अब यो निकासी पैठारी नियन्त्रण एैन 2013मा केही सीमित व्यवस्थाहरू मात्रै छन्। त्यसैले यो ऐनलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकारले वाणिज्य मन्त्रालय मार्फत सूचना जारी गर्ने गर्दछ। आवधिक रूपमा बेला बेलामा त्यस्तो सूचनाको अधीनमा रहेर कुन कुन मालवस्तुहरूलाई पूर्ण रूपमा बन्देज गराउने हो, कुन कुन मालवस्तुहरूलाई कोटा, परिमाणात्मक कोटा तोक्ने हो र कुन कुन मालवस्तुहरू ल्याउन अथवा पैठारी गर्नका लागि, निकासी गर्नका लागि त्यस्तो मालवस्तुहरूमा इजाजत चाहिने हो अथवा कुनै सिफारिस चाहिने हो अथवा कुनै गुणस्तर प्रमाणीकरण चाहिने हो भन्ने कुराको यकिन चाहिँ वाणिज्य मन्त्रालयको सूचनाले गर्दछ। अहिले हामी खुल्ला बजार प्रणालीमा आधारित छौँ। हाम्रो विदेश व्यापारलाई हामीले पूर्णतया खुल्ला गरेका छौँ। तर यति हुँदाहुँदै पनि केही हानिकारक वस्तुहरू र देशभित्रको आन्तरिक उद्योग धन्दाहरूलाई बचाउनका लागि नेपाल सरकारले विभिन्न निकासी र पैठारी जन्य वस्तुहरूमा विभिन्न खालका बन्देजहरू लगाउँछ। त्यस्ता बन्देजहरू खास गरिकन पूर्ण रूपमा निस्तेज गरिएका, पूर्ण रूपमा निकासी या पैठारीका लागि बन्देज गरिएका मालवस्तु पनि हुन सक्छन् या आंशिक रूपमा बन्द गरिएका मालवस्तु अथवा कुनै निश्चित कोटाहरू तोकिएको पनि हुन सक्छ। त्यस्तै गरेर कुनै मालवस्तु आयात अथवा निर्यात गर्नका लागि त्योसँग सम्बन्धित विभिन्न क्राइटेरियाहरू पुरा भएको हुनुपर्छ। त्यसैले यसै परिवेशमा रहेर निकासी पैठारी नियन्त्रण एैन 2013 र सो ऐनलाई कार्यान्वयन गर्नका लागि वाणिज्य मन्त्रालयको सूचना जारी भएको छ। मित्रहरू, नेपालबाट विदेशी मुलुकमा र विदेशी मुलुकबाट नेपालमा जति पनि मालवस्तुहरू निकासी या पैठारी गरिन्छ त्यस्तो व्यवस्थालाई राज्यले अनुगमन र नियन्त्रण गर्नुपर्छ। किन भन्दा यदि अनुगमन र नियन्त्रण सही ढङ्गले गरिएन भने मुलुकको अर्थतन्त्र पनि सखाप हुन सक्छ र मुलुकभित्रका व्यक्तिहरूको स्वास्थ्य स्थिति, वातावरणीय स्थितिलाई पनि त्यसले नकारात्मक असर पार्न सक्छ। त्यस्तै निकासी पैठारी गरिने मालवस्तुमध्ये कुनै मालवस्तुहरूलाई पूर्ण रूपमा बन्देज लगाउनु पर्ने हुन्छ, जस्तो हात हतियार, खर खजानाहरू, आतङ्ककारी गतिविधिमा प्रयोग हुने चिजवस्तुहरू, त्यस्तै विभिन्न सङ्क्रमित चिजवस्तुहरू, त्यस्ता चिजवस्तुहरूलाई पूर्ण रूपमा बन्देज लगाउनुपर्छ, नेपालभित्र नो इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कुनै मालवस्तुहरूलाई परिमाणात्मक बन्देज लगाउनु पर्ने हुन्छ, क्वान्टिटेटिभ रेस्ट्रिक्सन लगाउनुपर्छ, कुनै निश्चित मात्रामा मात्रै आयात गर्न सकिने अथवा कुनै निश्चित मात्रामा मात्रै निर्यात गर्न सकिने। त्यस्तै कुनै मालवस्तुहरूलाई इजाजत पत्र लिएर, जस्तो कुनै स्पेसिफिक निकायको इजाजत पत्रमा मात्रै नेपालमा ल्याउन पाइन्छ, जस्तो वनस्पतिको हकमा वनस्पति विभाग हुनसक्छ, त्यस्तै अरू जीवजन्तुहरूको हकमा प्लान्ट क्वारेन्टिन अफिसहरू हुनसक्छ इत्यादि अफिसहरूको जुन इजाजत पत्र छ त्यसको आधारमा मात्रै ल्याउन पाउने व्यवस्था हुन्छ। त्यसैले निकासी पैठारी नियन्त्रण एैन 2013 ले कुनै पनि निकासी पैठारी हुने वस्तुलाई तीन तरिकाले नियन्त्रण गर्ने व्यवस्था गरेको छ। पहिलो तरिका हो पूर्ण रूपमा बन्देज, दोस्रो तरिका हो परिमाणात्मक बन्देज र तेस्रो तरिका हो इजाजत पत्रको आधारमा मात्रै निकासी या पैठारी गर्न दिने। यिनै व्यवस्थाहरू मिलाउनका लागि नेपाल सरकारलाई अधिकार दिनुपर्ने हुन्छ। त्यो अधिकार दिनका लागि निकासी पैठारी नियन्त्रण एैन 2013 जारी भएको हो। यो ऐन 2013 साल माघ महिनाको 12 गते लालमोहर र सदर भएको थियो र 2013 साल माघ महिनाको 22 गतेदेखि यो ऐन नेपालमा लागू भएको हो। अब यो ऐन राजपत्रमा प्रकाशन भइसकेपछि लागू भयो र लागू हुँदा यसमा जम्मा 8वटा दफाहरू थिए र यसको मूलभूत उद्देश्य भनेको निकासी पैठारी मनाही वा नियन्त्रण गर्ने अधिकार व्यवस्थित गरी शान्ति र व्यवस्था कायम गर्न आवश्यक परेकोले भन्ने उद्देश्य यसमा रहेको थियो। अब यो ऐनमा हालसम्म पाँचौंपल्ट संशोधन भइसकेको छ। तथापि यो ऐन आफैमा धेरैपल्ट संशोधन भएको त छैन। जस्तो सबभन्दा पहिला 2020 सालमा केही नेपाल कानुन संशोधन र पुनर्व्यवस्थापन ऐनद्वारा संशोधन भयो। त्यसपछि निकासी पैठारी नियन्त्रण पहिलो संशोधन ऐन 2029 सालमा संशोधन भयो र त्यस्तै निकासी पैठारी नियन्त्रण दोस्रो संशोधन ऐन 2046 सालमा संशोधन भयो र त्यस्तै निकासी पैठारी तथा बौद्धिक सम्पत्ति सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 द्वारा यो ऐन चौथोपल्ट संशोधन भयो र पाँचौंपल्ट अन्तिमपल्ट गणतन्त्र सुदृढीकरण तथा नेपाल कानुन संशोधन गर्ने ऐन 2066 द्वारा यो ऐन पाँचौंपल्ट संशोधन भएको छ। त्यसैले हालसम्म यो ऐन दोस्रोपल्ट र अन्य ऐनहरूले समेत गरेर पाँचौंपल्ट यो ऐन संशोधन भइसकेको हामी पाउँछौँ। अब यो ऐनको विभिन्न 8वटा दफाहरू छन् भनेर हामीले भन्यौँ, तर ती 8वटा दफाहरूमध्ये केही दफाहरूमा भएको मूलभूत व्यवस्थाहरू यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला दफा 3 मा निकासी पैठारी मनाही वा नियन्त्रण गर्ने नेपाल सरकारको अधिकार हो र त्यो अधिकार कुनै पनि नेपाल सरकारले निकासी पैठारीमा बन्देज लगाउन सक्छ। त्यो बन्देज लगाउने आधारहरू के के हुन् भन्ने कुराहरू तोकिएको छ। ती आधारहरूमा जस्तो राष्ट्रिय सुरक्षा अथवा सुरक्षा सम्बन्धी नेपालको जुन राष्ट्रिय हित छ त्यसलाई संरक्षण गर्न गोला बारुदहरू अथवा अन्य यस्तै सुरक्षात्मक वस्तुहरू नेपालमा ल्याउन बन्देज लगाउन सक्छ। त्यस्तै त्यस्ता वस्तुहरू जो सार्वजनिक सदाचार, शिष्टाचार वा नैतिकताको विरुद्धमा हुन्छन् भने ती वस्तुहरू पनि बन्देज गर्न सक्छ। त्यस्तै सुन, चाँदी तथा बहुमूल्य जवाहरहरूको व्यापारलाई व्यवस्थित गर्नका लागि पनि त्यसलाई परिमाणात्मक बन्देज लगाउने अथवा अन्य कुनै तरिकाले व्यवस्थापन गर्न सक्छ। त्यस्तै मानव, पशु, पन्छी वा वनस्पति जीवनको स्वास्थ्यमा प्रतिकूल असर पार्ने कार्यबाट संरक्षण गर्नका लागि, त्यस्तै कारागारका थुनुवा वा कैदीहरूको श्रमबाट उत्पादित वस्तुहरूको पैठारी सम्बन्धमा उचित व्यवस्था गर्न, कलात्मक, ऐतिहासिक वा पुरातात्विक महत्त्वका राष्ट्रिय सम्पदाको संरक्षण गर्न, त्यस्तै लोप हुन सक्ने प्राकृतिक स्रोतको जस्तो घरेलु उत्पादन वा उपयोग समेतमा बन्देज गरी संरक्षणको उचित व्यवस्था गर्नका लागि नेपाल सरकारलाई अधिकार दिएको छ। त्यस्तै प्रतिस्पर्धात्मक क्षमता हुन सक्ने राष्ट्रिय प्रशोधन उद्योगको लागि आवश्यक पर्ने घरेलु कच्चा पदार्थको उपलब्धतालाई सुनिश्चित गर्न पनि निकासी पैठारी सम्बन्धी व्यवस्था गर्न जरुरी हुन्छ। त्यस्तै स्थानीय स्तरमा न्यून आपूर्ति भएका वस्तुको प्राप्ति तथा वितरणको लागि उचित व्यवस्था गर्ने। कुनै मालवस्तुहरू स्थानीय स्तरमा कम आपूर्ति भइराखेको छ भने नेपाल सरकारले त्यसलाई फेसिलिटेट गर्न सक्छ अथवा बेसी उत्पादन मौजदात बढी छ भने त्यसलाई नियन्त्रण गर्न सक्छ। त्यस्तै विदेशी मुद्राको मौजदातमा हुन सक्ने गम्भीर ह्रासको अवस्थालाई हटाउने, जस्तो नेपालमा अनावश्यक रूपमा धेरै मालवस्तुहरू इम्पोर्ट भयो विदेशबाट भने त्यस्तो इम्पोर्ट भइसकेपछि नेपालबाट विदेशी मुद्रा बाहिर जान्छ। त्यसरी विदेशी मुद्रा बाहिर जाँदा नेपालमा रहेको सञ्चित विदेशी मुद्राको जुन मौजदात छ त्यो कम हुन जान्छ। हो, यस्तो प्रकारको विदेशी मुद्राको मौजदातलाई कम हुन नदिनका लागि अथवा अत्यन्त न्यून अवस्थामा रहेको विदेशी मुद्राको सञ्चितमा बढावा दिनका लागि एक्सपोर्टलाई प्रमोसन गर्ने, इम्पोर्टलाई नियन्त्रण गर्ने, यो कामको लागि पनि नेपाल सरकारले निकासी पैठारी नियन्त्रणमा बन्देजहरू लगाउन सक्छ। त्यस्तै अन्तर्राष्ट्रिय व्यापारमा उपभोग्य सामग्रीको वर्गीकरण, स्तर निर्धारण वा बजारीकरणका मापदण्डहरू कायम गर्न सक्छ। त्यस्तै नेपाल सरकारले अति कम विकसित मुलुकको लागि वैदेशिक व्यापारमा प्रदान गरिएका छुट वा सहुलियतहरूको उपयोग गर्न, यसका लागि खास गरिकन जीएसपी सुविधा अन्तर्गत जेनरलाइज सिस्टम अफ प्रेफरेन्स सुविधा नेपाललाई विभिन्न डेभलप्ड कन्ट्रीहरूले दिएका हुन्छन्। त्यस्तो प्रकारको सुविधा अन्तर्गत नेपालले एक्सपोर्ट प्रमोसन गर्न पनि नेपाल सरकारलाई अधिकार छ। त्यस्तै अप्रत्याशित रूपमा ठुलो मात्रामा पैठारी भएका वस्तुबाट त्यस्तै प्रकृतिका वस्तु उत्पादन गर्ने राष्ट्रिय उद्योगलाई पर्न सक्ने गम्भीर प्रतिकूल असरबाट संरक्षण गर्नका लागि त्यस्ता मालवस्तुहरूलाई रोक्न सक्छ नेपाल सरकारले। त्यस्तै पेटेन्ट, ट्रेडमार्क, प्रतिलिपि अधिकार, औद्योगिक डिजाइन, भौगोलिक पहिचान, गोप्य सूचनाहरूको संरक्षण जस्ता बौद्धिक सम्पत्तिहरूको संरक्षण गर्न पनि जुन जुन बौद्धिक सम्पत्तिको संरक्षण भएको छ त्यसबाट मात्रै ल्याउन पाउने, अन्य निकायले अन्य अवैध ढङ्गले यस्ता मालवस्तुहरू प्रयोग गर्न नपाउने, किनबेच गर्न, इम्पोर्ट गर्न नपाउने गरी नेपाल सरकारले रोक्न सक्छ। त्यसैले नेपाल सरकारका लागि कानुन बनाउनका लागि यो ऐनले विभिन्न खालका अधिकारहरू प्रदान गरेको छ। त्यस्तै देशको प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुने खालका नयाँ सिप वा प्रविधियुक्त उद्योगहरूलाई प्रवर्धन गर्ने, अस्वस्थ वा अनधिकृत व्यापारलाई रोक लगाउने, अस्वस्थ प्रतिस्पर्धालाई नियन्त्रण गर्ने, त्यस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा नेपाल पक्ष भएको बहुपक्षीय अन्तर्राष्ट्रिय महासन्धि वा द्विपक्षीय सम्झौता कार्यान्वयन गर्न तथा सोबाट सृजित दायित्व पुरा गर्न, जस्तो साइटिस जस्ता अन्य विभिन्न सन्धिहरू नेपाल पनि पक्ष राष्ट्र भएको छ। ती सन्धिहरूबाट सिर्जना भएका दायित्वहरू नेपाल सरकारले निकासी पैठारीमा नियन्त्रण गर्नु पर्ने हुन सक्छ। त्यस्तै कुनै मालवस्तु निकासी वा पैठारीमा लगाएको बन्देज नेपाल सरकारले कायम राखिराख्न आवश्यक छैन भन्ने लागेमा नेपाल सरकारले सोको आधार र कारण खुलाई सूचित आदेशद्वारा त्यस्तो जुनसुकै बखत पनि त्यस्तो सूचनाहरूलाई परिवर्तन गर्न, हेरफेर गर्न, हटाउन सक्छ। जस्तो कुनै मालवस्तुलाई ब्यान गरेर नेपाल सरकारले सूचना जारी गरेको छ भने अब यो ब्यान गर्न आवश्यक छैन भन्ने नेपाल सरकारलाई लाग्यो भने त्यसको आधार र कारण खोलेर नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर नेपाल सरकारले त्यसको जुन ब्यान गरिएको छ त्यसलाई हटाइदिन सक्छ। मित्रहरू, नियम 4 मा यसको जुन दफा 4 छ, यो दफा 4 मा नेपाल सरकारले नियम बनाउन सक्छ भनेको छ। नेपाल सरकारले नियम बनाउन सक्ने अधिकार अन्तर्गत निकासी पैठारी नियमहरू 2034 बनाएको छ। यो ऐनको दफा 4 मा नेपाल सरकारले कुन कुन अवस्थामा कुन कुन कुराको लागि नियम बनाउन सक्छ त भन्ने कुरा उल्लेख भएको छ। त्यसमा निकासी पैठारी गर्ने मान्छेको इजाजत पत्र जारी गर्ने, त्यस इजाजत पत्रको ढाँचा, इजाजत पत्रका साथमा पेश गर्नुपर्ने कागजातहरू, दस्तखत र प्रमाणहरू, इजाजत पत्रको दस्तुर, कति पैसा लाग्छ त त्यो पैसा, त्यस्तै इजाजत पत्र प्रदान गर्ने अधिकारी को हो, कुन निकायबाट इजाजत पत्र दिने, इजाजत पत्र पाउनेहरू र इजाजत पत्रको परिमाण निर्धारण गर्ने विधिहरू, बिना इजाजत पत्र निकासी पैठारी गर्न पाउने सहुलियत नेपाल सरकारले पनि नियम बनाएर प्रदान गर्न सक्छ। त्यस्तै निकासी पैठारी गर्दा इजाजत पत्र देखाउनु पर्ने व्यवस्थाहरू गर्न सक्छ। त्यस्तै इजाजत पत्र बहाल रहने अवधि तोक्ने र सो अवधि समाप्त भएको इजाजत पत्रको म्यादहरू बढाउन सक्छ। इजाजत पत्र खारेज गर्ने वा स्थगन हुन सक्ने व्यवस्थाहरू के के हुन् त्यसको बारेमा पनि नियमावली बनाउन सक्छ। इजाजत पत्र बमोजिम निकासी पैठारी भएको मालवस्तुहरूको तोकिए बमोजिमको तथ्याङ्क वा विवरणहरू दाखिला गर्न लगाउने सम्बन्धमा नेपाल सरकारले नियमहरू बनाउन सक्छ। अब यो ऐन बमोजिम निकासी पैठारी नियन्त्रण ऐन 2013 बमोजिम दण्डनीय कार्यहरू के के हुन्, के के कार्यहरू गर्न पाइँदैन त्यसको विषयमा चर्चा गरौँ। सबभन्दा पहिला त नियन्त्रण वा मनाही गरिएका मालवस्तुहरू निकासी वा पैठारी गर्न पाइँदैन। त्यस्तै इजाजत पत्रमा तोकिएको वस्तु वा मूल्य वा परिमाणमा फरक पारेर पनि निकासी पैठारी गर्न पाइँदैन। त्यस्तै यो ऐन बमोजिम सजाय हुने कुनै पनि कार्यमा मतियार भएर सहयोग गर्न हुँदैन। इजाजत पत्र प्राप्त गर्नका लागि जानी जानी झुट्टा वा कृत्य विवरण प्रमाणहरू पेश गर्न पनि मिल्दैन, त्यो पनि दण्डनीय कसुर हुन्छ। त्यस्तै इजाजत पत्रमा अनधिकृत तवरले थपघट गर्ने, केरमेट गर्ने, सच्याउने, नयाँ कुराहरू राख्ने यो कुराहरू पनि गर्न मिल्दैन। त्यस्तै इजाजत पत्र जारी गर्ने कार्यालयलाई बाधा पुर्याउनु पनि हुँदैन र यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमहरूको बरखिलाफ कुनै पनि किसिमको काम गर्न पाइँदैन। यदि यी कामहरू कुनै व्यक्तिले गर्छ भने त्यसले दण्डनीय कार्यहरू गरेको हुन्छ र त्यसलाई दण्ड सजायको व्यवस्था गरिएको छ। अब यो दण्ड सजाय यही ऐनमा तोकिएको छ। निकासी पैठारी नियन्त्रण ऐन बमोजिम कसुर गर्ने व्यक्तिलाई कस्तो दण्ड सजाय हुन्छ त भनेर भन्दा कुनै पनि मालवस्तु निकासी अथवा पैठारी गर्नका लागि पूर्ण रूपमा मनाही वा नियन्त्रण गरेको छ भने त्यस्तो मालवस्तु कसैले निकासी पैठारी गर्ने वा इजाजत पत्रमा तोकिएको वस्तु मूल्य वा परिमाण फरक पारेर निकासी पैठारी गरेमा त्यस्तो वस्तु जफत गरिन्छ र त्यो मूल्य बराबरको जरिवाना गरिन्छ वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। त्यस्तै यो कार्यमा कसैले सहयोग गर्छ भने त्यसलाई आधा सजाय हुन्छ र झुट्टा वा कृत्य प्रमाण पेश गर्ने वा इजाजत पत्र थपघट केरमेट गरेमा काम कारबाहीमा बाधा पुर्याएमा 2000 रुपियाँसम्म जरिवाना हुन्छ र यो ऐन वा यस ऐन अन्तर्गत बनेको कार्य विपरीत काम गरेमा 1000 रुपियाँ जरिवाना गरिन्छ र कसैले इजाजत पत्र बेगर अथवा इजाजत पत्रको बरखिलाफ काम गरेको छ भने त्यस्तो व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म त्यसको सम्बद्ध इजाजत पत्रलाई रद्द गर्न अथवा त्यसलाई स्थगन गर्न सकिन्छ। निकासी पैठारी नियन्त्रण एैन 2013 बमोजिमको मुद्दा हेर्ने अधिकारी को हो त भन्दा नियन्त्रण वा मनाही मालवस्तुहरू निकासी पैठारी गरेको वा इजाजत पत्रमा लेखिएको मालवस्तु वा परिमाण वा मूल्य फरक पारी निकासी पैठारी गरेकोमा भन्सार अधिकृतलाई मुद्दा हेर्ने अधिकार दिएको छ। त्यसैले भन्सार अधिकृत नै यो ऐनको कार्यान्वयन गर्ने निकाय हो। सो बाहेकका अन्य कसुरहरूमा इजाजतदारी गर्ने अधिकार प्राप्त अधिकारीले जरिवाना गर्न सक्छ भन्ने कुराहरू यसमा तोकिएको छ। त्यस्तै भन्सार अधिकारीले जब निर्णय गर्छ त्यो निर्णय उप पुनरावेदन कहाँ लाग्ने त भन्दा भन्सार अधिकृतले कुनै निर्णय गर्यो, कुनै दण्ड सजायको कुराहरू गर्यो भने त्यो निर्णय उप चित्त नबुझ्ने व्यक्तिले 35 दिनभित्र सम्बन्धित क्षेत्रको राजस्व न्यायाधिकरणमा पुनरावेदन लाग्छ र राजस्व न्यायाधिकरणमा जे फैसला हुन्छ त्यो फैसला नै अन्तिम हुन्छ, त्यसभन्दा माथि अरू कुनै निकायमा पुनरावेदन गर्न सकिँदैन। मित्रहरू, यो ऐन बमोजिम कसैले कसुर गर्न लागेको छ भन्ने कुराको सूचना दिन्छ सुराकीले भने त्यस्तो सुराकीलाई सूचनादातालाई पुरस्कारको पनि व्यवस्था गरेको छ। यो ऐन वा यो ऐन अन्तर्गत जारी गरिएको कुनै पनि सूचित आदेश विपरीत कसैले कुनै वस्तु निकासी वा पैठारी गरेको कुरा जाहेर गरी कारवाही चल्यो भने र त्यो कारवाही बमोजिम त्यो कसुर प्रमाणित भएको अवस्थामा त्यो व्यक्तिलाई त्यो मालवस्तुको मोलको जुन बिगो हुन्छ त्यो बिगोको 30% हुने रकम पुरस्कार स्वरूप जाहेरवालालाई दिन्छ। र कसैले दुःख दिने नियतले, रिसिबी साट्ने नियतले झुट्ठा विवरण जाहेर गरेको ठहर भएमा त्यस्तो जाहेरवालालाई 200 रुपैयाँदेखि 500 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था पनि छ। मित्रहरू, हामीले अहिलेसम्म निकासी पैठारी नियन्त्रण एैन 2013 को चर्चा गऱ्यौँ। अब यो ऐन अन्तर्गत वाणिज्य मन्त्रालयले जारी गरेको सूचनाको बारेमा चर्चा गरौँ। यो ऐनमा आफैमा कुन वस्तुहरू निकासी गर्न बन्देज लगाउने, कुन वस्तुहरू निकासी पैठारी गर्न बन्देज लगाउने, कुन वस्तुमा परिमाणात्मक बन्देज लगाउने र कुन वस्तुहरूमा इजाजत आवश्यक पर्ने भन्ने कुरा खुलाइएको छैन। त्यो पूर्णतया नेपाल सरकारको जिम्मा लगाइएको छ। त्यसैले त्यो ऐनको कार्यान्वयन गर्नका लागि त्यो ऐनले एउटा बेसिक स्ट्रक्चर मात्रै दिएको छ र त्यो बेसिक स्ट्रक्चर प्रिन्सिपलहरूलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकारले वाणिज्य मन्त्रालयले सूचना जारी गर्छ। पछिल्लो पल्ट यस्तो सूचना 2076 साल आषाढ महिनाको 2 गते जारी भएको छ र यो सूचना निकासी पैठारी नियन्त्रण एैन 2013 को दफा 3 को उपदफा 1 बमोजिम जारी भएको छ र यो अवधिमा अथवा 76 साल आषाढ महिनाको 3 गते जम्मा दुईवटा सूचना जारी भएका छन् वाणिज्य मन्त्रालयबाट, सूचना नम्बर 1 र सूचना नम्बर 2 एउटै राजपत्रमा प्रकाशन भएको हुन्छ। सूचना 1 मा जम्मा 4वटा अनुसूचीहरू छन्। त्यस्तै सूचना 2 मा निकासी पैठारी सूचना 1 मा निकासी पैठारी सम्बन्धी व्यवस्था छ भने सूचना 2 मा इजाजत पत्र संशोधन दस्तुरको व्यवस्था गरिएको छ, कति पैसा लाग्ने भन्ने कुराहरू गरिएको छ। र जुन सूचना नम्बर 2 हो, यो सूचना नम्बर 2 मा निकासी पैठारी नियमहरू 2034 को नियम 8 को उपनियम 4 बमोजिम जारी भएको हो। अब यिनै सूचना बमोजिम नेपालमा मालवस्तुहरू पैठारीका लागि पूर्ण रूपमा बन्देज लगाइएको छ। त्यो बन्देज लगाइएका मालवस्तुहरू के के हुन् भनेर हामीले हेऱ्यौँ भने विदेशी मुद्रा, सिक्काहरू, स्वदेशी सिक्काहरू, विदेशी मुद्राहरू यसलाई निकासी गर्न पाइँदैन। त्यस्तै देवी देवताका मूर्ति, ताडपत्र, भोजपत्र, पौवा यिनीहरू जो हिस्टोरिकल आर्टिफ्याक्ट्सहरू हुन्छ यिनीहरूलाई पनि निकासी गर्न पाइँदैन। त्यस्तै पौवाहरू, त्यस्तै लागु पदार्थ, तोकिएको लागु पदार्थ जुन नेपालमा लागु पदार्थ नियन्त्रण एैन 2033 छ र त्यस्तै नेपालले युनाइटेड नेसन्सको जुन लागु पदार्थ विरुद्धको महासन्धि छ त्यो महासन्धिमा पनि हस्ताक्षर गरेको छ। त्यस्तो महासन्धिले उल्लेख गरेका तोकिए बमोजिमका लागु पदार्थहरूलाई निकासी गर्न बन्देज गरिएको छ। त्यस्तै औद्योगिक मिसनरी, कच्चा पदार्थ तथा पाटपूर्जाहरू, छालाहरू, रिफाइनरी नगरिएका छालाहरू यसलाई निकासी गर्न ब्यान्ड गरिएको छ। त्यस्तै विस्फोटक पदार्थहरू तथा खर खजानाका वस्तुहरू, जैविक विविधता तथा वातावरण संरक्षणसँग सम्बन्धित 5 औँले, ओखरको रुखको बोक्रा यिनी वस्तुहरू पनि निकासीका लागि पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै डिजल, पेट्रोल, मट्टीतेल, एलपी ग्यास र हवाई इन्धन जो नेपालको प्रडक्ट होइन, विदेशबाट हामीले ल्याउँछौँ र फेरि नेपालमा ल्याएर फेरि विदेशमा एक्सपोर्ट गर्न पाइँदैन। त्यस्तै नेपालको चट्टान, गिट्टी, ढुङ्गा, माटोहरू पनि निकासी गर्न पाइँदैन। त्यस्तै निकासीमा परिमाणात्मक बन्देज लागेका मालवस्तुहरू जम्मा 4वटा छन्। धान, चामल, गेहूँ र चिनी। यो चारवटामा नेपाल सरकारले क्वान्टिटी तोक्छ, कति क्वान्टिटीसम्म विदेशमा एक्सपोर्ट गर्न पाइने, त्यसभन्दा बढी क्वान्टिटी विदेश निर्यात गर्न पाइँदैन। त्यस्तै सिफारिस लिएर मात्र निकासी गर्न पाइने वस्तुहरूमा कुटकी, झ्याउ, जटामसी, तालिसपत्र, लौट सल्ला, साल, सतीसाल, विजयसाल, जङ्गली सिसौ, यार्चा गुम्बा, खयर यी सब कुराहरूलाई वन मन्त्रालयको अथवा सम्बन्धित निकायको सिफारिस लिएर मात्र नेपालबाट विदेशमा निकासी गर्न पाइन्छ। निकासीमा पूर्ण बन्देज छैन, तर निकासी गर्नुभन्दा पहिला यो मालवस्तुहरू निकासीको लागि सिफारिस लिनुपर्छ, अनुमति लिनुपर्छ। त्यस्तै नेपालमा इम्पोर्ट गर्नका लागि, पैठारीका लागि पनि केही मालवस्तुहरूलाई बन्देज लगाइएको छ। यसरी पूर्ण रूपमा बन्देज लगाइएका मालवस्तुहरूमा लागु पदार्थ, बीफ, गोमांस, हानिकारक रङहरू, त्यस्तै प्लास्टिकको झोला जुन चाहिँ 30 माइक्रोनभन्दा कम साइजको हुन्छ त्यसलाई पूर्ण रूपमा बन्देज लगाइएको छ। त्यस्तै फिलामेन्ट, प्रकाश दिने परम्परागत बल्बहरू, कम्बाइन्ड हार्भेस्टर, स्क्रैप प्लास्टिक र रिसाइकल्ड ग्रेनुअल्सहरू, सेकेन्ड ह्यान्ड वस्तुहरू पनि हामीले पूर्ण रूपमा बन्देज लगाएका छौँ। त्यस्तै हाइड्रोफ्लोरोकार्बनमा आधारित उपकरणहरू, क्लोरोफ्लोरोकार्बन ग्यास, सवारी साधनमा प्रयोग हुने एबेस्टस, लिडको मात्रा 90 पार्ट पर मिलियनभन्दा बढी भएका रङहरू, डाईहरू, त्यस्तै pentachlorophenol and its compound, salt र मिक्सचरहरू र त्यस्तै क्याफिनयुक्त एनर्जी ड्रिङ्क्सहरू, यिनीहरूलाई निकासीका लागि पूर्ण रूपमा बन्देज लगाइएको छ। त्यस्तै सिफारिस लिएर मात्र पैठारी गर्न पाइने वस्तुहरू के के छन् त भनेर हेऱ्यौँ भने मोबाइल सेट, एफएम रेडियोहरू, सेटेलाइट फोनहरू र मोबाइल उपकरणहरू, यिनीहरूलाई सिफारिस लिएर मात्रै इम्पोर्ट गर्न पाइन्छ। त्यस्तै पैठारीमा परिमाणात्मक बन्देज लगाएको वस्तुहरूमा सुपारी, केराउ, छोकडा र मरिच दाना, यसलाई निर्यात गर्नु पर्यो भने निश्चित कोटामा मात्रै हामीले निर्यात गर्न पाउँछौँ, कोटाभन्दा बेसी गएर हामीले निर्यात गर्न पाउँदैनौँ। त्यस्तै सूचना नम्बर 2 मा मैले अघि इजाजत पत्र दस्तुरको कुरा गरेको छ भनेर भनेको थिएँ। त्यसैले यहाँ इजाजत पत्र दस्तुर पनि तोकिएको छ। जस्तो 1 करोड मूल्यभन्दा बढीको सुर्ती कसैले आयात गर्छ भने त्यसलाई 15,000 रुपियाँ वार्षिक इजाजत पत्र दस्तुर लाग्छ। त्यस्तै रेडियो तथा सञ्चार उपकरण आयात गर्ने व्यक्तिका लागि आयात इजाजत पत्र दस्तुर स्वरूप 20,000 रुपियाँ वार्षिक दस्तुर लाग्छ। त्यस्तै पर्वतारोहण दलको लागि ट्रान्जिट सुविधा लिनु पर्यो भने जस्तो पर्वतारोहण दलहरू एक देशमा आउँछ, त्यसको हिमालहरू चढ्छ, त्यसपछि ती सामग्रीहरू अर्को देशमा लैजान्छ, अर्को देशमा फेरि चढ्छ। पर्वतारोहणको लागि थुप्रै प्रकारका विदेशी सामग्रीहरू आवश्यक पर्छ, त्यसको लजिस्टिक्सहरू, त्यसलाई खालि ट्रान्जिट मात्रै गर्ने हो। त्यसैले त्यसको लागि 10,000 रुपियाँको इजाजत पत्र चाहिन्छ। त्यस्तै गैर पर्यटकीय भिसा लागि 20,000 र पैठारी इजाजत पत्रमा संशोधन गर्दा 1,000 रुपियाँ इजाजत दस्तुर आवश्यक पर्छ। त्यस्तै मित्रहरू, नेपालबाट कसैले कुरियरमा विदेश सामान पनि पठाउन सक्छ र विदेशबाट कुरियरमा तपाईँ हाम्रो सामान नेपालमा पनि आउन सक्छ। यस्तो बेलामा निजी क्षेत्रबाट सञ्चालित कुनै पनि कुरियर छ भने त्यो कुरियरबाट कसैले निःशुल्क वा नमुना स्वरूप सामानहरू ल्याएको छ भने त्यो $500 सम्मको सामान मात्रै कुरियरबाट पैठारी गर्न पाइन्छ। निःशुल्क सामान 500 सम्मको इम्पोर्ट गर्न पाइन्छ। त्यस्तै निजी क्षेत्रको कुरियरबाट व्यापारिक सामान अमेरिकन डलर 1000 सम्मको मात्रै बैंकिङ प्रणालीबाट भुक्तानी हुने गरी पैठारी गर्न सकिन्छ। निजी क्षेत्रको कुरियरबाट 1000 भन्दा बढीको अमेरिकी डलरभन्दा बढीको मालवस्तु इम्पोर्ट गर्न पाइँदैन। त्यस्तै निर्यातको हकमा, एक्सपोर्टको हकमा निजी क्षेत्रको कुरियरबाट निःशुल्क वा नमुना सामान विदेशमा पठाउनु पर्यो भने केवल 1000 सम्मको मात्रै निकासी गर्न पाइन्छ र निजी क्षेत्रको कुरियरबाट व्यापारिक सामान अमेरिकन डलर 10,000 सम्मको मात्रै बैंकिङ प्रणालीबाट भुक्तानी हुने गरेर निकासी गर्न सकिन्छ। त्यसैले कुरियरबाट असीमित सामानहरू हामीले निकासी या पैठारी गर्न सक्दैनौँ। पैठारीको हकमा निःशुल्क हो भने 1000 अमेरिकी डलर, पैठारीको हकमा निःशुल्क सामान छ भने $500 र अन्य व्यापारिक सामान हो भने 1000 सम्मको र निकासीको हकमा निःशुल्क सामान अथवा नमुना पठाएको छौँ भने 1000 र व्यापारिक सामान हामीले पठाएका छौँ भने 10,000 सम्मको मात्रै हामीले कुरियरबाट आयात र निर्यात गर्न सक्छौँ। त्यस्तै वाणिज्य तथा आपूर्ति विभागबाट स्वीकृति लिनुपर्ने चिजहरू पनि छन्, जस्तो लागु औषध तथा मनोदीपक पदार्थहरू, हात हतियार सम्बन्धी कुराहरू गृह मन्त्रालयकोबाट लिनुपर्छ, रेडियो यन्त्रहरू सूचना विभागबाट लिनुपर्छ, सञ्चार मन्त्रालयबाट, हाइड्रोक्लोरोकार्बनहरूमा निश्चित कोटा तोकिएको छ, मूर्ति, फर्नेस आयल, पोस्ता दानाहरू पनि विभिन्न निकायबाट स्वीकृति लिएर मात्र आयात गर्नुपर्ने हुन्छ। त्यस्तै मित्रहरू, जनावर तथा पशुपक्षीहरू निकासीका लागि पूर्ण बन्देज लगाएका छौँ। त्यसमा संरक्षित वन्यजन्तुहरूको सङ्ख्या अनुसूची 1 मा उल्लेख भएको छ, जहाँ 26वटा छन्। त्यस्तै संरक्षित पंक्षीहरू 9वटा छन्। त्यस्तै संरक्षित घरसने जनावरहरू 3वटा छन्। त्यस्तै सङ्कटापन्न स्तनधारीहरू 28वटा, सङ्कटापन्न पंक्षीहरू 16वटा र सरीसृप घरसने प्राणीहरू 8वटा छन्। यी विभिन्न जनावर तथा पशुपक्षीहरूलाई पनि निकासीका लागि साइटिस एग्रिमेन्ट बमोजिम पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै नेपाल गुणस्तर तथा नापतोल विभागबाट इजाजत पत्र लिएर मात्रै नेपालमा इम्पोर्ट गर्न सकिने मालवस्तुहरू पनि तोकिएको छ। त्यसमा OPC cement, PPC cement, PSC cement, LPG सिलिन्डरहरू, हाइड्रोसेल ड्राइसेल ब्याट्रीहरू, त्यस्तै फलामे छड, GI wire, composite gas cylinder तथा त्यसको tube, PVC cable, LPG regulator र valve fitting for LPG regulator, यिनी वस्तुहरूलाई गुणस्तर तथा नापतोल विभागबाट इजाजत पत्र लिएर मात्रै पैठारी गर्न सकिन्छ। बिना इजाजत पत्र यस्ता वस्तुहरू पैठारी गर्न सकिँदैन। मित्रहरू, आज मैले यहाँहरूलाई निकासी पैठारी नियन्त्रण एैन 2013 र सो ऐन बमोजिम नेपाल सरकार वाणिज्य मन्त्रालयले जारी गरेको 2076 सालको सूचना यहाँहरू समक्ष पेश गर्ने जमर्को गरेँ। मलाई लाग्छ यो टपिक यहाँहरूलाई अत्यधिक महत्त्वपूर्ण हुनेछ र यहाँहरूले धेरै कुरा यसबाट बुझ्न सक्नुहुनेछ। मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा म अरू यस्तै भिडियोहरू ल्याएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजलाई म बिदा हुन्छु। सुरक्षित रहनुहोस् र सबैजनालाई सुरक्षित राख्नुहोस्। धन्यवाद।